यतिखेर हाम्रो बिचमा समाजसेवी सिता शेर्पाज्यू हुनुहुन्छ र उहाँले यतिखेर आफ्नै पहलमा एउटा व्यवसाय सुरु गर्नुभएको छ र त्यो व्यवसायको प्रकार र व्यवसायको बारेमा कुरा गर्नको निम्ति खासकुरा.com परिवार यतिखेर हामी भेला भएका छौँ। हामी उहाँलाई हाम्रो फ्रेममा स्वागत गर्छौँ। दिदी स्वागत छ।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ नि?
एकदम ठिक छु भाइ।
तपाईँ सधैँ खुसी देखिरहने मान्छे क्या, तपाईँको अनुहारमा तपाईँको फेसमा चाहिँ जहिले पनि हामीले एक प्रकारको उत्साह देखिरहन्छौँ होइन?
हजुर।
आज त्यो उत्साहको बारेमा थोरै कुरा गरौँ न, किन तपाईँ यति कसरी यति साह्रो खुसी हुन सक्नुहुन्छ तपाईँ? हजुर।
खुसी त आफै हुनुपर्छ नि भाइ।
हजुर, आज तपाईँले एउटा व्यवसाय सुरु गर्नुभएछ होइन?
हजुर।
व्यवसाय मात्रै नभएर मैले सोचेको चाहिँ विशुद्ध व्यवसाय थियो भन्ने लागेको थियो, तर यहाँ हेर्दै गर्दा चाहिँ तपाईँले एउटा सेवा पनि यसमा चाहिँ मिसिएको रहेछ।
हजुर, सेवामूलक पनि हो।
खास व्यवसायको बारेमा अलिकति बताइदिनुहोस् न नाना।
अब यो व्यवसायको बारेमा भन्दाखेरि कि भाइ अहिले अब जो पनि अब बिमारी हुने त धेरै मान्छेहरू छन् होइन।
हजुर हजुर
अहिले घरै पछि जस्तो मान्छे जिउ जनङ्गी जस्तै मान्छेहरूलाई रोगले ग्रस्त बनाएको छ होइन।
हजुर हजुर
विभिन्न खालको रोगहरू लागेको हुन्छ, कसैलाई के लागिरहेको छ, कसैलाई के लागिराखेको हुन्छ। अनि अहिले चाहिँ यो एउटा जापानिज प्रकृतिको चाहिँ एउटा थेरापी आएको छ होइन। अहिले बजारमा आएको छ भनौँ न।
हजुर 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 हजुर
अहिले योभन्दा 2-3 महिना अगाडि म आफैले पनि प्रयोग गरेर आफैले पनि के भन्छ आफ्नो पनि रोग निको भएको कारणले गर्दाखेरि होइन। अनि मेरो फ्यानहरू साथीहरूले पनि धेरैजनाले तपाईँ नै खोल्नु न दिदी, तपाईँ नै खोल्नु न भनेर मलाई धेरैजनाले अनुरोध पनि गर्नुभएको थियो होइन।
हजुर हजुर
त्यो कारणले गर्दा उहाँहरूको कुरा पनि ध्यानमा दिएँ र यो चाहिँ साँच्चीकै निको हुनेछ, सस्तो मूल्यमा, त्यति धेरै पैसा नपर्ने।
हजुर हजुर।
हेर्नुहोस् न, अब यो
कति पर्ने रहेछ एकचोटि सेवा लिएको चाहिँ?
एकचोटि सेवा लिएको 300 रुपियाँ पर्छ, हाम्रो एउटा अर्को सेवा छ त्यसको 200 रुपियाँ पर्छ।
हजुर हजुर
यो चाहिँ तपाईँको 15 दिनको कोर्स हुन्छ, 15 दिनमा जम्मा 4500 रुपियाँ जान्छ।
हजुर हजुर
4500 रुपियाँमा रोग सबै निको हुन्छ भनेदेखि किन नगर्ने त होइन। सम्पूर्ण साथीहरूले गर्नु भनेर आह्वान पनि मैले गरेको हो र एकदम एक ठाउँ मैले भाइरल पनि बनाएको थिएँ होइन।
हजुर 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 हजुर
अब त्यहाँको बहिनीहरूले चाहिँ व्यवसाय बन्द गरेको जस्तो छ, अब के के कारणले हो त्यो मलाई थाहा भएन।
हजुर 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 हजुर
र यो चाहिँ हाम्रो सस्तो मूल्यमा हुने भएको कारणले मात्रै मैले पनि यो व्यवसाय सुरु गरेको र यसको प्रचार प्रसार पनि गरिदिएको।
हजुर
तर महँगो हो भनेदेखि मैले गर्ने थिइनँ पनि, प्रचार प्रसार पनि गर्दैन थिएँ।
हजुर हजुर। तपाईँ आफैले यो सेवा लिनुभयो पहिला यो सुरु गर्नुभन्दा अगाडि?
मैले लिएर मलाई चाहिँ अब एउटा एक 20 दिन अगाडि जस्तो गएँ म, गएर मलाई एउटा केही विश्वासै लागेन कि हजुरको विश्वासै लागेन होइन।
हजुर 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 हजुर
म पनि एकदम अनभिज्ञ भएँ, विश्वास नलागेर फेरि पनि म घर गएर आनन्दले बसेँ। त्यतिखेर खुट्टा पोल्ने, घुँडा दुख्ने यस्तो समस्याहरू थियो, अलिक डिस्टर्ब भयो कि भाइ।
हजुर हजुर, ठिकै छ, ठिकै, केही हुँदैन।
अनि त्यहाँबाट चाहिँ मैले त्यो सेवा लिने क्रममा चाहिँ त्यो मलाई चाहिँ विश्वासै भएन क्या। त्यो विश्वास नभएपछि म फेरि 15-20 दिन आनन्दले घरमा बसेछु।
हजुर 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 हजुर
त्यतिखेर त्यसैको कारणले मलाई खुट्टा निको भएको भनेर थाहा छैन क्या। फेरि पछि बल्झ्यो मेरो होइन, धेरै अब एक दिन मात्रै गरेँ नि त, म एकचोटि मात्रै गएँ।
हजुर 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 हजुर
अब यस्तो शरीरबाट पनि यत्रो फोहोर निक्लिन्छ कहिल्यै, यस्तो पनि हुनसक्छ भन्ने चाहिँ मलाई त्यो कुरा भयो कि।
हजुर
त्यस कारणले गर्दाखेरि अनि म चुप लाएर बसिरहेको थिएँ, फेरि दुख्न थालेँ मलाई।
हजुर हजुर
दुखेपछि त्यो थेरापी गरेको मैले बिर्सेछ कि भाइ, बिर्सेर फ्ल्याक्सन खाएर बस्न थालेँ म, नदुख्ने औषधिहरू खाएर बस्न थालेँ।
हजुर हजुर
त्यतिखेर मेरो बाबुहरू पनि नानीहरू के अरे नाति पनि विदेश जानेवाला थियो।
हजुर हजुर हजुर
अनि त्यो झन् 10-12 दिनको तनाव होइन, एकदम तनावले गर्दाखेरि मेरो खुट्टा पोलेर घुँडा दुखेर मलाई एकदम नै भयो।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि अनि मैले अब दिनदिनै खाता लगाउने मान्छे, स्वागत गर्ने मान्छेहरू आइरहने होइन।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि मैले ऊ गरिदिएँ त्यहाँ के भन्छ फ्ल्याक्सन खाएर बसेँ केही दिन।
हजुर हजुर हजुर
त्यस पछाडि चाहिँ मैले नानीहरूलाई 29 गते पठाएँ, 30 31 गते, यो चाहिँ के महिनामा थियो, त्यो के महिना, पुस महिनामा होइन साँच्ची, त्यहाँ भाइरल गरिदिएको त मैले त यस्तै वैशाख महिनामा है साँच्ची, पुस महिनामा त मैले गाँजाको ऊहरूको भाइरल गरिदिएको होइन, गाँजाको सामानहरूको बारेमा हो।
हजुर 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 हजुर
त्यतिखेर वैशाखको चाहिँ पूर्णिमा उनीहरू जाँदाखेरि मलाई चाहिँ 2 दिन पछाडि मलाई सम्झना आएछ क्या।
हजुर हजुर
2 दिन पछाडि चाहिँ मलाई सम्झना, आहो म कहाँ चाहिँ गएर मलाई निको भएको थियो भन्दा त्यो थेरापी ठ्याक्कै सम्झेछु कि मैले हजुरको थेरापीमा सम्झेर चाहिँ फेरि म गएँ त्यहाँ।
हजुर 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 हजुर
ओ त्यहाँ जानु पर्यो, मलाई त्यसले निको पारेर छ, मलाई यो कुरा मलाई पहिला थाहा भएन छ भनेर म त्यहाँ गएँ।
हजुर
त्यहाँ गएर फेरि त्यो दिन पनि मलाई के हो के हो फेरि गरेर आएँ।
हजुर हजुर
अनि होइन भोलिपल्ट त यसको सबै खोज तलास गर्छु म त, यसले के हालेको हो, यो नुनमा, नुन भन्ने छ सर, यो पानीमा के हालेको छ, यो बट्टाभित्र के छ होइन, त्यो बट्टा देखाइदिउँ हजुरलाई।
हजुर है हजुर, एकछिनमा खिचौँला त्यसलाई।
ल अनि के रहेछ त्यो बट्टाभित्र भनेर माया त्यो एरी ल्याउ न त्यो एरी।
हजुर।
अनि त्यो बट्टाभित्र के छ भन्ने कुराहरू सबै मैले अनुसन्धान गरेँ, खोलेर हेरेँ।
हजुर।
अनि त्यो पानीमा के छ भने भरे भन्दा त्यो नुन मात्रै हुँदो रहेछ।
ए हजुर हजुर, ए तपाईँले, हजुर तपाईँले भन्नुभएको बट्टा चाहिँ यही हो। ए हजुर हजुर हजुर
यो एरी भन्ने चाहिँ यही हो। अनि यहाँबाट चाहिँ के रहेछ भनेर यहाँभित्र खोतालेर हेरेँ, यसलाई खोलेर हेरेँ, अहिले खोल्नु पनि मिल्छ है, खोलेर हेरेँ केही छैन बाबा, यो शरीरबाटै निक्लेको हो रहेछ भन्ने कुरो मलाई विश्वास पनि भयो।
हजुर हजुर हजुर। अँ अँ
अब त्यस पछाडि चाहिँ मलाई यो चाहिँ यसलाई एरी भन्छ, खुट्टामा डुबाउने है।
एकचोटि त्यो मजाले देखाइदिनुहोस् त। ए अँ ए हजुर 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 हजुर।
हजुरको कहाँबाट पो खोल्थ्यो,
ओके हजुर हजुर हजुर।
हेर न यहाँ खोलेर ल्याउ त, एउटा कताबाट खोल्थ्यो, म त खोल्न ठिकै छ होइन।
ए ए हुन्छ हुन्छ, ओके ल ठिकै छ हजुर। अँ अँ
हो योहरू खोलेर हेरेँ मैले, सबैतिरबाट हेरेँ, अनि पानीहरू पनि हेरेँ। अनि मलाई तिमीहरूले पनि ड्रममा पानी थुपार्नु भएको रहेछ नि, यो ड्रममा के हालिराखेको छ ल भन त भने कि मैले।
हजुर।
अनि केही छैन दिदी, तपाईँलाई त्यस्तो शङ्का लाग्छ भनेदेखि अनि यो के हालेको भन्दा नुन हालेको भने, ल खाइ हेर त भने उसले पनि खायो, मैले पनि खाएँ, आयो नुन रहेछ होइन।
अँ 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 अँ
अनि यो ड्रममा के हालिराखेको छौ भन्दाखेरि केही छैन भने।
अँ
त्यसो तपाईँलाई शङ्का लाग्छ भने तपाईँ आफै मिनी वाटरको बोतल पानी लिएर आउनुहोस्, आफै पानी लिएर आउनुहोस्, जे जुन पानी भयो भने तपाईँ आफै लिएर आउनुहोस्, नुन पनि आफै लिएर आउनु भनेर चाहिँ त्यहाँको भनौँ न ओनरहरू भाइ बहिनीहरूले भनेपछि त्यहाँबाट चाहिँ मलाई अलिकति ओहो यिनीहरू त्यो त नुनै रहेछ, अनि पानी सबै आफै लिएर आउनु भनेपछि पक्का यसमा केही पनि छैन रहेछ, हाम्रो शरीरबाट नै विषादी निक्लेको रहेछ भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट भयो।
हजुर हजुर
त्यहाँबाट मनमा मलाई त्यो लाग्यो होइन। त्यहाँ माथि पढेको के अरे लेखेको यस्तो लेखेकोहरू पनि मैले सबै पढेँ, त्यहाँबाट मलाई पूर्ण विश्वास भयो।
हजुर
अनि मैले 15 दिन पुऱ्याएँ, 15 दिन पुऱ्याएँ।
हजुर
15 दिन पुऱ्याएपछि मेरो पुरै 4-5 दिन 6 दिन भएपछि तपाईँको झन् बढी खुट्टा पोल्यो है, फेरि एउटा चाहिँ खुट्टा बढी पोल्दो रहेछ।
हजुर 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 हजुर
अब मलाई त्यस्तो भयो, आफ्नो शरीर अनुसार होला, सबैलाई त त्यस्तो हुँदैन होला।
हजुर हजुर
मेरो चाहिँ खुट्टा एकदम नै भत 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 पोल्यो है, सहनु नसक्ने पोल्यो क्या।
हजुर हजुर
त्यसलाई पनि मैले त्यस बेलामा चाहिँ एक दिन 2 दिन बिराएँ क्या, 2 दिन बिराएपछि अनि फेरि गएँ, गएर होइन यो 15 दिन त पुर्याउनै पर्छ मैले होइन।
हजुर हजुर हजुर।
यो आदिमा अब डक्टरले 7 दिनको दबाई खा भन्दाखेरि मैले 7 दिन दबाई खाएन भने त म निको हुन्न, 7 दिनले पुगेन भने फेरि थपिदिनुहुन्छ होइन भनेर मैले 15 दिन पुऱ्याउनु गएँ भनौँ न।
अँ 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 अँ
अब एकचोटि गाउँमा नि गएँ, त्यहाँबाट फर्केर आएर नि मैले गरेको गरेकै गरेँ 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 अहिले मलाई सबै निको पनि भयो।
हजुर हजुर
र यो कुरा चाहिँ एकदम राम्रो रहेछ, फाइदाजनक रहेछ, सबैजनालाई नै काम लाग्ने कुरा रहेछ भनेर चाहिँ मैले पनि अनि सबै साथीहरूले भनेको गर्दाखेरि ओहो के गर्ने त, अब म एउटा समाजसेवी नै हो, हजुरहरूले समाजसेवी भनेर चिन्नु थालिसक्नुभयो होइन।
हजुर हजुर। अँ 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 तपाईँ समाजसेवी नै हो नि?
यहाँबाट केही रकम आउँछ होइन, केही पैसा आउँछ भने यसले चाहिँ मैले सेवा गर्नु पनि त मिल्ने रहेछ नि त।
हजुर हजुर। अँ अवश्य।
कसैलाई दबाई खानु मिल्ने रहेछ, कसैलाई होइन, कसैलाई रासन खानु मिल्ने रहेछ।
अँ अँ अँ
मलाई यहाँबाट ल्याएर कमाएर घरमा थुपार्नु छैन, मलाई प्रशस्त पुग्छ, उमेर पनि यति भइसक्यो, अब म बढी बाँचेँ 20 वर्ष होइन भाइ,
अँ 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 हजुर।
आफूलाई अन्दाज गर्दा बढी बाँचेँ 20 वर्ष।
अँ अँ
त्यो कारणले गर्दाखेरि यो चाहिँ ठिक रहेछ भनेर 2-4 वर्ष।
हजुर।
अनि फेरि मेरो भनौँ न साथीभाइहरू बेरोजगारीहरूलाई काम पनि भयो, बेरोजगारीलाई काम पनि रोजगारी पनि भयो होइन।
हो नि हो नि। अँ अँ
आखिर उपचार जहाँ पनि जानै पर्छ, जुन ठाउँ भए जानै पर्छ, अब उपचारको लागि राम्रो पनि रहेछ भनेर त मैले यो व्यवसाय सुरु गरेको भाइ।
अँ अँ हजुर। तपाईँले यहाँनिर अहिले गाँजाको सामान पनि राख्नु भएको रहेछ क्या, त्यो अलिकति बताइदिनु न, के हो त्यो खास?
हजुर हजुर। यो गाँजाको सामान सम्बन्धी अघि मैले पुस महिनामा भने है हजुरको, पुस महिनामा चाहिँ एकजना दिदीलाई चाहिँ बहिनी, मभन्दा बहिनी, उहाँ चाहिँ एकदम सामाकोसीमा छटपटिरहनु भएको रहेछ कि, अल्सरले ग्रस्त भएर बसेको रहेछ।
हजुर हजुर हजुर। अँ हजुर हजुर हजुर
अनि त्यो के भन्छ त्यहाँ त्यसमा चाहिँ उहाँलाई एकदम छटपटी गरिरहनु भएको छ। अनि मलाई उहाँले कल गर्नुभएछ, अब कहाँ कहाँबाट मेरो नम्बर भेट्नुभयो होला, मैले अरूलाई पनि सेवा गरेको देख्नुभएछ होइन।
हजुर।
मेरो यस्तो यस्तो भएको छ दिदी, मलाई आइदिनु न, यहाँ आइदिनु न, मेरो रासन पानी छैन, मलाई 1 रुपियाँ दबाई खाने पैसा छैन, मलाई 50 रुपियाँ भए पनि दिएर जानु न भनेर उहाँले चाहिँ मलाई म्यासेज लेख्ने अनि फोन गर्ने गर्न थाल्नुभयो।
अँ
अनि फेरि गएँ मैले, के रहेछ त अवस्था भन्दाखेरि एकजना बाबु रहेछ होइन, म मरे मेरो बच्चाको बिजोग हुन्छ होला, यो बाबु जिम्मा लिइदिने मान्छे नि खोज्नु न, यस्तो पीडा के उहाँको।
हजुर। अँ हजुर हजुर।
त्यो देखेपछि मैले त्यहाँ गएर अनि उहाँलाई केही रासनहरू पनि लगिदिएँ, अनि पैसाहरू पनि दिएँ। अनि पैसाहरू दिएँ, अब म त्यसको खोजीमा लागेँ। अनि उसलाई अब 60,000 लाग्छ भने अरे डक्टरले अपरेसन गर्नुलाई, त्यो आन्द्राको अपरेसन गर्नु अल्सरको होइन, अब 60,000 त मैले दिनु पनि सक्दैन भनेर मैले भिडियो पनि बनाइदिएँ।
अँ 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 अँ
हुन त उसको पैसा पनि उठ्यो होइन।
अँ हजुर।
अनि यसको विकल्प चाहिँ के छ त? अब यसको विकल्प चाहिँ जडीबुटी।
अँ अँ
अब अर्को भनेको उपाय त डक्टरको भनेको त चिरफारै हो, त्यो जोडजाड गर्ने चिरफार गर्ने त्यो नगरेर त हुँदै हुँदैन।
चिरफारै हो। हजुर। अँ अँ
अब यसलाई के उपाय छ त, के गर्ने भनेर मैले सोच्दाखेरि मेरो एकजना गाउँको दाइ थियो कि यस्तै बहिले उहाँ, अनि उहाँलाई कल गरेँ है मैले, ल दाइ तपाईँले हरेक किसिमको औषधि गर्नु हुँदो रहेछ, ल मलाई अल्सरको औषधि चाहियो, अल्सर निको पार्नु पऱ्यो।
हजुर हजुर हजुर
एकजना दिदी यसरी छटपट्टि बसेको छ, मलाई त्यो अल्सरको औषधि भन्नु पऱ्यो भन्दाखेरि म अहिले बाहिर छु, भरे गएर म किताब हेरेर भन्छु भन्नुभयो क्या।
हजुर हजुर
अनि हुन्छ भने अनि बेलुका उहाँले मलाई भन्नुभयो रानी सिन्काको झोल होइन, अब पैसै नपर्ने, अहिले रानी सिन्काको झोल भने त्यो पुस महिनामा त रानी सिन्का त यस्तो पर बसेको हुन्छ, चिन्दै चिन्दैन क्या मान्छे।
अँ हजुर अँ
अब म रानी सिन्का कहाँ खोज्नु जाने त दाइ भनेको त मैले होइन, तपाईँकोमा छ भने छैन, तेरो गोकर्णको चाहिँ जङ्गलतिर होला, त्यहाँ खोज्नु जा अरे क्या मलाई है, अब गोकर्णमा जा अरे। अनि अब त्यही भए पनि जानु पर्ला भनेर मैले सोच बनाएँ। अनि कसरी खुवाउनुपर्छ नि, घोटेर अनि झोल बनाएर अनि एक चम्ची खाली पेटमा के के भन्नुभयो उहाँले होइन, अहिले मैले बिर्सिनै सकेँ।
हजुर हजुर हजुर
त्यस पछाडि अनि एकछिन पछाडि दाइले नै फेरि कल गर्नुभएछ क्या, ल पैसा तिर्ने भए चाहिँ त्यो गाँजाको तेलले निको हुन्छ है, मैले धेरैजनालाई खुवाइसकेको छु भनेर भन्नुभयो कि।
हजुर हजुर
अनि कहाँ छ भन्दा मलाई उहाँले लोकेसन दिनुभयो, यो यो ठाउँमा जाऊ, यो यो ठाउँमा जाऊ भन्नुभयो, फोन नम्बर दिनुभयो।
हजुर हजुर हजुर
त्यहाँबाट अब मलाई त अलिकति दिए पुग्ने ठाउँ मान्छे होइन, थोरैभन्दा धेरै बुझ्ने खालको मान्छे, म त मोटरसाइकल लिएर डाँडै डाँडा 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 स्कुटर लिएर गएँ, अनि ठ्याक्कै पुगेर ल दाइ मलाई यो तेल दिनु पऱ्यो भनेर त्यहाँबाट तेल बोकेर गएर चाहिँ त्यो बिमारीलाई खुवाइदिएँ है। अनि कति दिनमा रिजल्ट आउँछ भनेको दाइले 5 दिनमै रिजल्ट आउँछ भने के, साँच्चीकै 5, मैले उसलाई चाहिँ के भने बिमारीले 7 दिन भन्ने, 7 दिनसम्म तिमीले यो खानुपर्छ भने क्या।
हजुर हजुर हजुर
अनि उसले त बिचरा हस्पिटल जाँदो रहेछ, पैसा नभएपछि त्यो नदुख्ने दबाईहरू हाल्ने अनि घरमा पठाइदिने गर्दो रहेछ।
हजुर
अनि फेरि त्यो दबाई चाहिँ दबाईको ऊ निको भएपछि फेरि दुख्नु थालिहाल्ने रहेछ क्या।
हजुर
अनि हस्पिटलमा गएर रातभरि इमर्जेन्सीमा बस्यो, अनि नदुख्ने दबाई हाल्यो पठाउने गर्ने रहेछ क्या बिचरा।
हजुर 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 हजुर
अनि अपरेसन गर्नु उसँग पैसा छैन, त्यो कारणले गर्दा तपाईँ यत्रो दिन त छटपट्यो भने तपाईँ 7 दिन सहनुहोस् त, 7 दिन पछाडि यसले निको हुन्छ अरे भनेको त साँच्चीकै उहाँलाई त्यो खाएपछि 2 दिन 3 दिन पछाडि एकदम कम भयो अरे।
हजुर
त्यस पछाडि हाम्रो फोन भएको होइन, 6-7 दिन पछाडि फोन हुँदाखेरि म त एकदम लखर लखर हिँड्न सक्ने पनि भएँ दिदी, म त यताउति कुद्न सक्ने भएँ, तपाईँ मेरो भगवान् हो भनेर उहाँले त हरेक कुराहरू भन्नुभयो होइन।
हजुर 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 हजुर
अब मलाई भगवान् बनाउनु त पर्दैन होइन, आफ्नो आफ्नो जोक हो, आफ्नो आफ्नो ऊ हो भनेर। त्यस पछाडि उहाँलाई त्यसरी निको भएको देखेपछि मैले चाहिँ यसले चाहिँ यसरी निको हुँदो रहेछ, यो यो चिजले यस्तो हुँदो रहेछ भनेर चाहिँ त्यहाँबाट मैले राखिदिएको थिएँ टिकटकमा। अनि पुरा त्यो भाइरल भएर चाहिँ हजुरको सबैजनाले पूर्व पश्चिम उत्तर दक्षिणको साथीभाइहरू सबैजनाले आयो, गाँजाको तेललाई जम्मा 650 रुपियाँ रहेछ, धेरै पनि परेन।
हजुर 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 हजुर
अनि फेरि एक दुईजनाले चाहिँ उदाहरण मेरै गाउँको दिदीबहिनी भयो, अनि अर्कै दाजुभाइहरूले पनि यस्तो घाउ खटिरा अनि यस्तो के अरे बिबिराहरू चिलाउने एलर्जी त्यो हस्पिटलको दबाईले निको पारेर नसकेको पनि त्यो गाँजाको तेल र साबुनले पनि निको भयो भनेर उहाँहरूले भन्नुभयो। त्यसको बारेमा पनि मैले भन्दै थिएँ होइन। अब पहिला पहिला त हाम्रो पपाया साबुनहरूले मेरो छोराछोरीले चाहिँ पपाया साबुन युज गर्थ्यो, बिबिराहरू आयो भने मुख छ्याक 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 भयो भने होइन, किन चाहिँ इन्डिया भयो विदेशलाई चाहिँ किन हामीले प्राथमिकता दिने, विदेशमा किन पैसा पठाउने, बरु आफ्नै ठाउँमा आफ्नै देशमा बनेको गाँजाको सामान रहेछ त, यसले गर्नुपर्छ भनेर मैले भनेको थिएँ होइन। अनि त्यो पनि पुरै अहिलेसम्म भाइरलै छ क्या उहाँहरू, एकदम त्यसले पनि राम्रो काम गर्छ भने हाम्रो थेरापीले पनि राम्रो काम गर्छ।
हजुर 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 हजुर।
गाँजाको बारेमा यही नै हो भाइ।
यो खास तपाईँको लोकेसन बताइदिनु नि, यो कहाँनिर तपाईँले, मैले त तपाईँलाई खोज्दै खोज्दै आएँ। यो भिडियो हेरिराख्ने हाम्रा साथीहरूलाई तपाईँलाई भेट्नको लागि, तपाईँको थेरापी स्थल भेट्नको लागि चाहिँ लोकेसन बताइदिनुहोस् त।
हजुर, मेरो लोकेसन चाहिँ भाइ यो जोरपाटी चोकै भनिन्छ होइन।
हजुर हजुर
यहाँ चाहिँ बाजेको
हजुर
सेकुवाको बिल्डिङ, त्यसको पछाडि उहाँको पार्किङ पनि छ, अनि पार्किङ पनि छ, त्यो पार्किङसँगै कुटुम्बा कलेज पनि जोडिएको छ।
हजुर हजुर हजुर
त्यस पछाडि यताभित्र चाहिँ बराल मार्केट, बराल मार्केट भनेको सानो मिनी मार्केट छ यहाँनिर।
हजुर हजुर हजुर।
यो मार्केटमा छिर्नुभयो भनेदेखि यो मार्केटभित्र भेटिन्छ मलाई।
ए हजुर, यो हजुर
यो चाहिँ हाम्रो कुलुङ आयुर्वेदिक थेरापी सेन्टर छ,
तपाईँले नाम कुलुङ आयुर्वेदिक थेरापी सेन्टर भनेर तपाईँले राख्नु भएको रहेछ।
थेरापी सेन्टर। हजुर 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 हजुर
हस् दिदी, अब तपाईँको व्यावसायिक सफलताको त हामी तपाईँलाई शुभकामना नै दिन्छौँ होइन। तपाईँले योभन्दा अगाडि पनि धेरै मानिसहरूको निम्ति एउटा उद्धार अनि राहतको कामहरू तपाईँले गर्नुभएको छ। यहाँबाट पनि तपाईँले अझै असलै गर्नुहुनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ होइन।
हजुर हजुर,
अहिले तपाईँको स्वास्थ्य त ठिक छ नि?
एकदम चङ्गा।
आङ्काजी शेर्पाजी पनि यहाँनिर चाहिँ यो सेवा लिन आउँछु भन्नुभएको थियो, तपाईँले सम्पर्क गर्नुभयो?
म चाहिँ फेरि यस्तो भयो क्या, मेरो यो चाहिँ अस्ति 24 गते चाहिँ हामीले साउनको 24 गतेको ओपनिङको चाहिँ हाम्रो साइट थियो।
हजुर।
अनि साइट हुँदा हुँदै पनि हामीले मेसिनहरू नआइपुगेको गर्दाखेरि अनि त्यो समय सार्यौँ।
हजुर
अनि त सार्नु त सारियो, अनि त्यो मिसिन आउनेको टुङ्गो नहुँदा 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 हिजो बेलुका आइपुग्यो तपाईँको मिसिन, हेर्नु न।
हजुर हजुर हजुर
त्यो भएर अहिले मैले निम्तो पनि गरेको छुइनँ, हिजोदेखि मात्रै मैले भिडियो पनि हाल्नु थालेको हो।
हजुर।
त्यो कारणले गर्दा उहाँ आङ्गाती दाईसँग मैले कन्ट्याक्ट गर्नु पनि पाएको छुइनँ।
हस् दिदी, तपाईँलाई धन्यवाद छ। व्यावसायिक सफलताको धेरै धेरै शुभकामना छ।
हस् त भाइ।
हस्, धन्यवाद। हुनुहुन्छ होइन? ल,
त्यो होइन, त्यो सबैको दुख बिमारबाट उद्धार गर्ने चाहिँ मेरो बहिनी हुनुहुन्छ।
हजुर हजुर
उसले चाहिँ धेरै समाजसेवी पनि गर्छ, ऊ कहिले पनि थाक्दैन है।
हजुर हजुर, हो,
घरमा आएर पनि ऊ त्यतिकै चल्छ, त्यतिकै गर्छ।
हजुर हजुर।
ऊ जस्तो मान्छे पाउनु धेरै गाह्रो पनि छ।
गाह्रो छ, गाह्रो गाह्रो। त्यही भएर आज मैले तपाईँको बहिनीको चाहिँ कुरा काट्न नसकेर, म एउटा पत्रकार होइन, र उहाँले मलाई बोलाउनु भएपछि उहाँको कुरा काट्न नसकेर मैले यहाँ आइरहेको छु।
हजारौँ
हस्,
हजारौँ सयौँजनामा एकजना मात्रै पाउँछ होला, हाम्रो फ्यामिलीभित्र एउटा पाएको छ है।
हजुर
उसले धेरै सबैजनालाई सिकाउनुहुन्छ, धर्मस्थलदेखि लिएर धार्मिक कार्यक्रममा ऊ ठिक छ, हिन्दू कार्यक्रममा पनि ठिक छ, जुनैसँग पनि ऊ रेडी छ कि यो कुनैमा बाटो छैन।
हजुर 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 हजुर। उहाँ त्यही त, मैले तपाईँको बहिनीको चाहिँ कुरा काट्न नसकेर म यहाँ छु।
ल धेरै धेरै धन्यवाद तपाईँलाई है।
हस् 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 हस्
ल मैले पनि आज यो 80 वर्षको उमेरमा पत्रकारसँग कुरा गर्नु पाउँदा मलाई पनि धेरै खुसी लाग्यो है बाबु।
हजुर।
ल धन्यवाद, ल तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। ल, उहाँ चाहिँ मेरो गाउँको हुनुहुँदो रहेछ, हाम्रो सीता दिदीको बुहारी।
तपाईँ मैती कालो रहेछ भन्नु न।
उहाँ चाहिँ मेरो गाउँको हुनुहुँदो रहेछ। ल, तपाईँलाई भेटेर खुसी लाग्यो है त। अहिले यो पूजाआजा भइरहेको छ। ओपनिङ चाहिँ 2 बजे र यहाँनिरको प्रडक्ट चाहिँ यो अवस्थामा छ है।